पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत यस दिव्य सत्सङ्गमा जोडिनुभएका हजुरहरूलाई हार्दिक नमनका साथ स्वागत गर्न चाहन्छु। हामी यस च्यानल मार्फत वेदान्त ग्रन्थहरूको स्वाध्याय सत्सङ्ग गरिरहेका छौँ। प्रसङ्ग चलिरहेको छ भगवान शङ्कराचार्यद्वारा विरचित ग्रन्थ प्रकरण ग्रन्थ तत्त्वबोधको। तत्त्व भनेको त्यो परमात्मा, ब्रह्म, बोध भनेको त्यसलाई अनुभूति गर्नु, यसलाई तत्त्वबोध भनिन्छ। अतः तत्त्वबोधको माध्यमबाट हामीले ब्रह्मको अनुभूति गर्दछौँ। यो गहन प्रसङ्ग चलिरहेको छ। चार प्रकारका साधनहरूको हिजो निरूपण भयो। नित्य र अनित्य वस्तुको विवेक गर्नु, यो लोकदेखि लिएर परलोकसम्मका विषय वस्तु पद पदार्थतिर आसक्त नहुनु, समदम उपरति तितिक्षा श्रद्धा समाधान नाम गरिएका छवटा सम्पत्तिले युक्त हुनु, अनि मोक्ष साधनामा अहर्निश रूपमा लाग्नु, मेरो मोक्ष होस् भनेर मनमा दृढ सङ्कल्प इच्छा गरेर ब्रह्मज्ञानको अभ्यासमा लाग्नु। यस्तो भइसकेपछि व्यक्ति तत्त्वविवेक अर्थात् ब्रह्मज्ञानको अधिकारी हुन्छ भन्ने प्रसङ्ग बताउनु भयो हिजो। र तत्त्वविवेकको प्रसङ्ग आएको थियो। तत्त्वविवेक भनेको के हो भन्ने है, आत्मा सत्य सत्यः तदन्यत् सर्वं मिथ्येति ज्ञानमेव। आत्मा सत्य छ, त्योदेखि अतिरिक्त जति पनि देखिएका प्रपञ्चित सारा दृश्यात्मक वस्तुहरू छन्, यी सबै मिथ्या हुन् भनेर निश्चय गर्नु तत्त्वविवेक हो। अब आत्मा सत्य छ भनेर भन्नुभयो भगवान, यो आत्मा भनेको चाहिँ के हो त? त्यसो भए यो आत्मा भनेकै बुझेको छैन मैले भनेर शिष्यले सोधिसकेपछि यहाँ जिज्ञासा गरे, आत्मा कह, आत्मा भने के हो त? त्यसो भए सबैले आत्मा आत्मा भन्छन् है, कसैले शरीरभित्र आत्मा छ भन्छन्, कसैले आत्मा जन्मिन्छ मर्छ भन्छन्, अनेक प्रकारका प्रक्रियाहरू चलिरहेका छन्। नास्तिक दर्शनले आत्मा जन्मिन्छ मर्छ पनि भनेर मान्छ, शरीर मरेपछि सबै मर्यो भन्छ। कसैले यो आत्मा घुम्छ संसारतिर भन्छन्, कसैले आत्माले माग्छ भन्छन्। यो बडा ठुलो भ्रान्ति छ भगवान, यो आत्मा भनेको के हो त मलाई बताइदिई बक्सियोस् भनेर शिष्यले ब्रह्म जिज्ञासा गरेको थाहा पाएर भगवान शङ्कराचार्य आत्माको विषयमा बताउनुहुन्छ। स्थूल सूक्ष्म कारण शरीराद व्यतिरिक्तः अवस्थात्रय साक्षी पञ्चकोशातीतः सचिदानन्द स्वरूपो यस तिष्ठति स आत्मा। कतै कतै यो पाठभेद पनि पाइन्छ है, तर यो अहिले जुन ग्रन्थलाई आधार मानेको छु यो अति प्रामाणिक ग्रन्थ हो है। यहाँ के बताउनु भयो? स्थूल सूक्ष्म कारण शरीराद व्यतिरिक्तः, स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर भन्दा जो अतिरिक्त छ ए बाबु त्यही आत्मा हो भन्नुभयो है। अब स्थूल शरीर के हो, सूक्ष्म शरीर के हो, कारण शरीर के हो, यसको प्रसङ्ग आउँदैछ पछाडि पनि। हाम्रो बाहिरबाट देखिने यो विभिन्न नाम दिएको जुन शरीर छ, यो शरीर स्थूल शरीर हो। आँखाले देखिने हुनाले यसलाई स्थूल शरीर भनियो है, स्थूल काय हुनाले। त्यो आत्मा भनेको त्यही हो बाबु जुन स्थूल शरीरभन्दा पर छ अथवा अतिरिक्त छ, सूक्ष्म शरीर भन्दा पनि अतिरिक्त छ र कारण शरीर भन्दा पनि अतिरिक्त छ, त्यही आत्मा हो भन्नुभयो। अनि फेरि भन्नुभयो अवस्थात्रय साक्षी, तिनै अवस्थाको साक्षी। तीन अवस्था भनेका के के हुन् आउँदैछ पछाडि, जाग्रत, स्वप्न र सुसुप्ति। जाग्रत, स्वप्न र सुसुप्ति तिनै अवस्थामा जो साक्षी रूपले विद्यमान छ ए बाबु, त्यही आत्मा हो भन्नुभयो। अथवा तीन अवस्थाको यस्तो पनि अर्थ गर्न सकिन्छ, भूत, भविष्य र वर्तमान सबै अवस्थामा जो साक्षी रूपले, द्रष्टा रूपले विद्यमान छ बाबु, त्यही आत्मा हो भन्नुहुन्छ। अवस्थात्रय साक्षी, तीन प्रकारका अवस्था यिनको साक्षी स्वरूप छ, जो द्रष्टा स्वरूप छ यो। अनि यसै गरी अर्को प्रसङ्ग बताउनु भयो पञ्चकोशातीतः, अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोष। यी पाँच प्रकारका कोषहरूबाट जो पर छ, रहित छ, अर्थात् त्यो पाँचवटा कोषले, त्यो बोक्राले ढाकेको छ, लुकेको छ, छिपेको छ, तर पञ्चकोश चाहिँ जो होइन, त्योबाट जो अलग छ, नितान्त अलग भएर रहेको छ, त्यही तत्त्व नै आत्मा हो भनेर बताउनु। हेर्नुहोस् है, सच्चिदानन्द स्वरूप यस तिष्ठति, अनि जो सत चित्त आनन्द स्वरूपले जो रहेको छ, है, जो रहन्छ स आत्मा, त्यही नै आत्मा हो भन्नुभयो। त्यही नै आत्मा हो। ब्रह्मका आत्माका दुईटा लक्षणहरू बताइएको छ उपनिषदहरूमा, स्वरूप लक्षण, तटस्थ लक्षण। जसबाट यो प्रपञ्च सृष्टि भयो, स्थित भयो र लय भयो, आफैमा लय भयो, त्यो ब्रह्म हो भनेर तटस्थ लक्षणको निर्देशन गरिएको छ। सतचित्त आनन्द स्वयं जो स्वरूप छ त्यही आत्मा हो, ब्रह्म हो भनेर स्वरूप लक्षणको पनि उपदेश छ शास्त्रमा। त्यसलाई जान्ने, त्यो ब्रह्मलाई जान्ने विभिन्न लक्षणहरूमध्ये स्वरूप र तटस्थ लक्षण प्रसिद्ध छन् उपनिषदहरूमा, वेदान्त दर्शनमा। यहाँ पहिला बताउनु भयो स्थूल शरीरदेखि जो अतिरिक्त छ, हामीले देखेको यो अगाडि राम श्याम है अनेक नाम दिएको जुन बाहिर शरीर छ, यो शरीर, यो बाहिर देखिने शरीरहरू, यो शरीर जुन छ हजुरहरू, यसलाई हामीले स्थूल शरीर भन्छौँ है। श्रियते इति शरीरम, जो पल पलमा नाश भइरहेको छ त्यसैलाई त शरीर भनिन्छ। नाश भइरहेको छ, सदाबहार रहँदैन यो। यही शरीर स्थूल शरीर हो। यो बाहिर देखेको हाम्रो यो शरीर स्थूल शरीर आत्मा होइन भन्ने पहिला निश्चय हुनु पर्यो। अनि सूक्ष्म शरीर छ हामीभित्र है, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण, मन र बुद्धि मिलेर 17वटा तत्त्वले बनेको एउटा शरीर छ। आँखाले जसलाई देखिँदैन, सूक्ष्म छ, आँखाले देखिँदैन, त्यो शरीर सूक्ष्म शरीर हो। त्यो सूक्ष्म शरीर पनि हामी होइनौँ, अर्थात् त्यो आत्मा हुन सक्दैन। यसै गरी अनादि वासना बोकेको, जन्जाल बोकेको जुन कारण शरीर छ, जसले जन्म मरणको चक्रमा फसाउने कार्य गर्दछ, सूक्ष्म शरीरभित्र लुकेको छँदो त्यो शरीर कारण शरीर हो। त्यो कारण शरीर अज्ञानमय शरीर, वासनात्मक शरीर आत्मा हुन सक्दैन, त्यो आत्मा होइन भन्ने कुरा पहिला हामी निश्चय हुनु पर्यो हजुरहरू है। स्थूल शरीर बाहिरको यो शरीर हो, सूक्ष्म शरीर भित्र बसेका इन्द्रिय, मन, बुद्धि, प्राण है, यी 17वटा तत्त्वले बनेका शरीर बनेको शरीर सूक्ष्म शरीर हो, यो पनि आत्मा हुन सक्दैन, आत्मा होइन। कारण शरीर वासनात्मक शरीर पनि आत्मा होइन है। अनि तीनवटै अवस्थाको, जाग्रत भनेको जागेको अवस्थामा, स्वप्न भनेको सपना देखेर निदाएको अवस्था, र सुसुप्ति भनेको निदाएको तर केही पनि नथाहा पाएको अवस्था। यी तिनटै अवस्थामा म छु भन्ने भान हुन्छ। सुसुप्तिमा जाँदा पनि म छु, स्वप्नमा जाँदा पनि म छु, यस्तो भान हुन्छ। जुन जाग्रतमा त अब म भइ नै हाल्छ। यो साक्षी रूपले छ, यसैले यो सब आभास भएको छ कि म छु, म हुँ, म छु, यो हुन्छ। साक्षी रूपले बसेको छ, द्रष्टा रूपले बसेको छ। दृश्य शरीरभित्र द्रष्टा रूपले रहेको छ यो। एको द्रष्टासी सर्वस्य, अष्टावक्र गीतामा बताउनु, एउटै द्रष्टा सबैभित्र विद्यमान भएको छ। अलग अलग उपाधि, यी शरीर रूपी उपाधिले गर्दा अलग अलग जस्तो जानिए तापनि त्यो द्रष्टा एक हो, त्यो साक्षी एक हो, दुई छैन। यसैले यो तीनवटै अवस्थाको साक्षी स्वरूपले जो विद्यमान भएको छ, हे शिष्य, त्यही आत्मा हो भन्नुभयो। अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय र आनन्दमय यी पाँचवटा बोक्रा लागेका छन् यो आत्माभन्दा धेरै बाहिर, जसले गर्दा मनले त्यो आत्माको अनुभूति गर्न सक्दैन। यिनी पाँचवटा बोक्रा कोषहरू जो होइन, त्योभन्दा पर छ, जो पर हाँसेर बसेको छ, दिव्यतामा छ, योभन्दा पर छ। यिनीहरूले बन्धन पनि बनाउन सक्दैनन्। त्यो बन्धन मुक्त बनेको छँदो जुन पञ्चकोशबाट पर रहेको तत्त्व छ, हे बाबु, हे शिष्य, त्यही आत्मा हो भन्नुभयो, त्यही आत्मा हो। अनि यसै गरी सत्य भनेको तिनै अवस्थामा, भूत, भविष्य र वर्तमान सबै अवस्थामा जो रहन्छ त्यस्तो सत्य स्वरूप, ज्ञान स्वरूप, चैतन्य स्वरूप, जो चेतन स्वरूप छ त्यो चित्त, र सबै आनन्दको अन्तिम गन्तव्य स्वरूप भएको परमानन्द स्वरूप जुन छ, सांसारिक तुच्छ आनन्दलाई त्यागिसकेपछि जुन आनन्दको बोध हुन्छ त्यही आनन्द स्वरूप तिम्रो स्वरूप हो, त्यो आत्मा हो भनेर बताउनु। जसरी सच्चिदानन्द स्वरूपले जो रहन्छ, हे बाबु, हे शिष्य, त्यही आत्मा हो भन्नुभयो। है। अब भगवान हजुरले यो स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर भन्नुभयो, यो बुझिनँ मैले भनेर शिष्यले सोधिसकेपछि स्थूल शरीरको विषयमा उपदेश गर्नुहुन्छ। स्थूल शरीरम किम, हे भगवान स्थूल शरीर के हो भनेर सोध्नु। हे शिष्य, पञ्चकृत पञ्च महाभूतैः कृतं सत्कर्मजन्यं सुख दुःखादि भोगायतनम अस्ति जायते वर्धते विपरिणमते अपक्षीयते विनश्यति ति षड विकारवत् एतत् स्थूल शरीरम। षड्भाव विकारैर्युक्तं यत् तत् स्थूल शरीरम। पाठभेद पाइन्छ यसमा। यस्तो बताउनु के भन्नुभयो? पञ्चकृत पञ्च महाभूतैः कृतम, पञ्चीकरण गरिएका पञ्च महाभूतबाट बनेको है। आकाश, वायु, तेज, जल, पृथ्वीलाई पञ्चीकरण गर्ने पद्धति विधि छ, यो पछाडि आउँछ है। यस्तै छन्, अगाडि विषय उठान गरिएको छ, यसको क्रमशः समाधान गर्दै पछाडि आउँछ, आउँदैछ, आउँदैछ है। यहाँ बताउनु भयो पञ्चीकरण गरिएका आकाश, वायु, तेज, जल, पृथ्वी जो पञ्चीकरण गरिएको छ, तिनी पञ्चीकृत भएका, पञ्चीकरण गरिएका आकाश, वायु, तेज, जल, पृथ्वीबाट जो बनेको हो त्यसलाई स्थूल शरीर भनेर जान हे शिष्य भन्नुभयो। है, पञ्चीकरण के हो पछाडि हामी चर्चा गर्छौँ, लामो प्रसङ्ग छ है। पञ्चीकरण गरिएका पञ्चीकृत पञ्च महाभूतबाट बनेको कर्मबाट उत्पन्न हुने सुख र दुःख आदि जुन चाहिँ द्वन्द्व छन्, सुख दुःख आदि जुन चाहिँ विषय छन्, यसको भोग्ने घर भएको। हेर्नुहोस् है त, यहाँ के भन्नुभयो? भोगायतनम, भोग्ने घर, सुख र दुःख। यो केबाट बन्यो सुख दुःख? कर्मबाट, कर्मबाट नै भएको। हिजो गरेको कर्मले अहिले सुख दुःख भोगिएको छ, अहिले गरेको कर्मले भोलि फेरि सुख दुःख भोगिन्छ। यो सुख दुःखको अनुभव गर्ने कुन हो? मन हो।
अब यो अनुभव गर्ने मन त हो, तर हुने कहाँ त भन्दा घरमा। त्यसको असर कहाँ त भन्दा यो घरमा। यही घर चाहिँ स्थूल शरीर हो। अनुभव अनुभूति गर्ने सूक्ष्म शरीर, मन, बुद्धि। र जहाँ यो अनुभूति हुन्छ, जुन ठाउँमा, यो भनेको के हो? भोगायतन यो देह हो, यो स्थूल देह, यो शरीर हो। यसमा पहिला सुख दुःखका विषयहरू आइराखेका हुन्छन्, अनि त्यसपछि मनले त्यसलाई ग्रहण गर्छ। कहीँ पीडा भयो, शरीरमा पहिला पीडा भयो, मनले अनुभूति गर्छ। पीडा हुने ठाउँ जुन हो, भोगायतन भनेको त्यही हो हजुरहरू, त्यो शरीर हो, भोगको भाँडो भएको जुन हो नि, यो शरीर हो। है, मनले दुःख त अनुभूति गर्यो, अब चोट पर्ने केमा त भन्दा यो स्थूल देहमा। स्थूल देहमा चोट पर्छ, अनि मनले चाहिँ के गर्छ? सुख दुःखको अनुभूति गर्छ। यही बताउनु यसैले पञ्चीकरण गरिएका पञ्च महाभूत आकाश, वायु, तेज, जल, पृथ्वीबाट बनेको कर्मबाट उत्पन्न हुने सुख दुःख आदि जो भोग छन्, यी भोगलाई भोग्ने जुन घर हो, यसलाई स्थूल शरीर भनिन्छ। यो शिष्य भन्नुभयो, घर जुन छ है। अनि के भन्नुभयो? अस्ति जायते वर्धते विपरिणमते अपक्षीयते विनश्यतीति। माता पिताको रजवीर्यको संयोगद्वारा गर्भमा स्थापित हुनु है, गर्भमा गएर स्थापित हुनु, उचित समय पुगिसकेपछि जन्मनु जायते, अनि बढ्नु, क्रमशः बढ्दै जानु है, अनि फेरि परिवर्तित हुनु, परिवर्तन देखा पर्नु। अस्ति जायते वर्धते विपरिणमते अनि अपक्षीयते, किञ्चित समय पश्चात शरीर रुग्ण हुनु, बुढियाई लागिसकेपछि घट्न सुरु हुनु, अनि हेर्दा हेर्दै आँखै अगाडि विनश्यति, नष्ट भएर जानु। यी छवटा जुन विकार छन् हे शिष्य, यही नै स्थूल शरीर हो भन्नु। गर्भभित्र हैन, आमाको गर्भभित्र पहिला स्थापित हुन्छ, क्रमशः यो भित्र बढ्दै जान्छ। बन्नका पनि विभिन्न प्रक्रियाहरू छन्। विवेक चूडामणिमा भगवान शङ्कराचार्यले बताउनु भएको छ, मज्जास्थि मेद पलरक्त चर्म तोगा होइर धातु भिरे भिरन्वितम पादोरुवक्षो भुजपृष्ठमस्तकै रङ्गै रूपाङ्गै रूपयुक्तमेतत्। के भन्नुहुन्छ हेर्नुहोस् है त। मज्जा अस्थि, यो शरीर बन्नका लागि है सप्त धातुहरूको पिण्ड हो यो शरीर। मांसपेशी चाहियो यो शरीर बन्न, अनि अस्थि भने हड्डी, हाड हुनु पर्यो, हाड पनि चाहियो। मेद बोसो पनि चाहियो, बोसो पनि रहेको हुन्छ यो शरीरमा है। मांस मासु पनि रहेको हुन्छ, अनि रगत, छाला र त्वचा, यति चिज मिलेर हेर्नुहोस् है सप्त धातुहरूको पिण्ड हो यो शरीर। के के हेर्नुहोस् है, मांसपेशी, हाड, बोसो, मासु, रगत, छाला र त्वचा है, यी सातवटा जब धातुहरू मिल्छन् अब शरीर तयार हुन्छ आमाको गर्भभित्र। हजुरहरू, यी सातवटा धातुबाट युक्त भएको जुन यो शरीर छ, यो स्थूल शरीर हो हजुरहरू है, स्थूल शरीर हो यो। यसमा के बताउनु भयो? गोडा, जाङ, छाती, हात, पिठ्यौँ र शिर आदि अङ्गहरूबाट बनेको म र मेरो रूपमा प्रसिद्ध भएको यो मोहको घर, यो मोहको आश्रय रूप जुन यो शरीर छ, यही स्थूल शरीर हो।
सप्तधातुबाट बनेको, विभिन्न म र मेरो भन्ने आरोप हुने बाहिरको ठुलो बोक्रो जुन छ, मायाको कार्य जुन छ, यो स्थूल शरीर हो। यो गर्भभित्र, आमाको गर्भभित्र पहिला रहन्छ अनि क्रमशः बढ्दै गइसकेपछि यसको जन्म हुन्छ अनि बढ्न थाल्छ अनि परिवर्तन देखा पर्छ, घट्न थाल्छ अनि अन्तिममा हेर्दा हेर्दै नाश हुन्छ। हेर्नुहोस् है त, छवटा गर्भभित्र रहनु, जन्मनु, बढ्नु, है, परिवर्तन देखा पर्नु, हेर्दा हेर्दै समय पुगिसकेपछि घट्नु र अन्तिममा नाश हुनु, खरानी हुनु। यी छवटा विकार जसमा छन् ए शिष्य, त्यही नै स्थूल शरीर हो। षड्भाव विकार युक्तम यत, षड्भाव विकारले युक्त भएको जुन छ तत् स्थूल शरीरम, त्यही नै स्थूल शरीर हो। यो बाहिरको शरीर हो है। बुझ्नुभयो होला हजुरहरूले। पञ्चीकरण गरिएका पञ्चमहाभूतबाट बनेको, कर्मबाट उत्पन्न हुने सुख र दुःख जो छन् यसलाई भोग्ने भाँडो भएको, भोग्ने घर भएको है। आमाको गर्भभित्र रहनु, समय पुगेपछि जन्मनु अनि क्रमशः बढ्दै जानु अनि उमेर युवावस्था भएसँगै परिवर्तन देखा पर्नु। परिवर्तन हुन्छ नि, बच्चाकालमा देखेको शरीर सानोमा ठुलोमा कहाँ हुन्छ र युवामा गएपछि युवावस्थामा। देही नोस्मिन यथा देहे कौमारम यौवनम जरा, भगवानले गीतामा बताउनु नि, एउटै यो देह विभिन्न चरणहरू पार गरेको हुन्छ। त्यो अपरिवर्तन स्वरूप भएको देहीमा परिवर्तनशील यो देहले तिनटा गति लियो। कौमारम यौवनम जरा, कुमार भयो, यौवन भयो, जरा अवस्था भयो, बुढियाई भयो। एउटै देहका तिनटा गति भयो, परिवर्तन। बच्चाकालमा देखेको शरीर अहिले युवावस्थामा छैन, युवावस्थामा देखेको शरीर वृद्धावस्थामा छैन, नचिन्निने जस्तो भन्छ हजुरहरू है। बच्चामा सानोमा कसैले देखेको छ, अब युवावस्थामा गएर चिन्न सक्ला, गाह्रो पर्छ, साह्रै गाह्रो पर्छ। किन? त्यो बच्चाकालको शरीर परिवर्तन भयो, नष्ट भयो है। अब आयो युवावस्थाको, अब युवावस्थामा बलियो हृष्टपुष्ट अवस्थामा देखेको शरीर वृद्धावस्थामा चिन्न गाह्रो हुन्छ, अवश्य पनि कठिन हुन्छ, किनकि शरीर परिवर्तनशील छ हजुरहरू है। श्रियते इति शरीरम, जो पल पलमा परिवर्तन भइरहेको छ, नष्ट भइरहेको छ, त्यही शरीर हो। यो शरीर, यो स्थूल देह पनि परिवर्तनशील छ। आमाको गर्भभित्र रहनु है, जन्मनु अनि बढ्दै जानु, परिवर्तन देखा पर्नु। हिजो हेरेको शरीर आज छैन, यो एकदमै स्लोली मरिरहेको छ कि बिस्तारै मरिरहेको छ यो शरीर। आफ्नो आयु 50-80 वर्ष कति बिचमा कति आयु लिएर आएको छ, यो क्रमशः मर्दै गइरहेको छ। हामी जन्मदिन भन्छौँ नि, क्रमशः त्यो शरीरको आयु चाहिँ क्षय हुँदै गएको छ। शरीरको आयु क्षय भयो, जन्मिँदा बित्तिकै अब क्षय हुन सुरु भयो अनि हेर्दा हेर्दै परिवर्तनशील भयो अनि अब घट्न थाल्यो है। 50 वर्ष पुग्यो, अब हृष्टपुष्ट भएका गाला, अनुहार, शरीर चाउरी पर्न थाले, नसानाडी देखिन थाले, छाला फुस्रो हुन लाग्यो, खाएको पच्दैन, दाँत झर्न लागे। यो घट्ने प्रक्रिया जुन छ नि हजुरहरू, यही त शरीर हो, स्थूल शरीर हो। अब घट्न थाल्यो अनि हेर्दा हेर्दै रोगको घर स्वरूप भएको पनि यही शरीर हो। हेर्दा हेर्दै अन्तिममा आकाश, वायु, तेज, जल, पृथ्वी, यिनीहरूको पञ्जीकरणबाट बनेको यो शरीर अब तिनैमा गएर लीन भयो, मतलब नष्ट भएर गयो। यो छवटा विकारहरूले युक्त भएको जुन शरीर हो, जसलाई हामीले नाम दिएर व्यवहार गरिरहेका छौँ, म र मेरो भनेर मोहग्रस्त जसमा भइराखेका छौँ, त्यही शरीर स्थूल शरीर हो हजुरहरू है। आँखाले देख्ने ठुलो भएको हुनाले स्थूल भनियो है, नष्ट हुने भएकाले शरीर भनियो, परिवर्तन भएको हुनाले। जसरी संसार परिवर्तनशील छ नि हजुरहरू, संसारतीति संसार जो पल पलमा सरिरहेको छ, परिवर्तन भइरहेको छ, त्यो संसार हो। यसै गरी यो पिण्ड रूप जुन चाहिँ यो शरीर हो, यो शरीर पनि पल पलमा सरिरहेको र मरिरहेको, यसका दुईटा गति छन्। यो शरीरको सरिरहेको भनेको परिवर्तन भइरहेको अनि मरिरहेको, जो सरिरहेको र मरिरहेको छ त्यही नै यो बाहिर देखिने स्थूल शरीर हो। राम श्याम आदिको विभिन्न नामहरू दिएको छ। यो नाम दिएको कसलाई हो? यो शरीरलाई हो, आत्मालाई होइन। व्यापक आत्मा यो शरीर हुन सक्दैन, यो स्थूल शरीर आत्मा हुन सक्दैन, कदापि हुन सक्दैन। अब यही स्थूल शरीरमा मोहग्रस्त हुनाले हामीले शरीरलाई आत्मा भनेर बसेका छौँ। वेदान्त दर्शनले यही भन्छ है, मनीषीहरूले यही बताउँछन्। यो बाहिर देखिने शरीर जुन 50-80 वर्षको उमेर लिएर आएको छ, विभिन्न प्रकारका हिज पूर्वजन्ममा अनेकौं जन्ममा गरिएका कर्मका जन्जालको कारणले गर्दा अहिले यो देह जुन संसारमा आइरहेको छ, भोगिरहेको छ, खाइरहेको छ, हिँडिरहेको छ, डुलिरहेको छ, यी व्यवहार जसमा भइरहेका छन्, यो बाहिर देखिने स्थूल शरीर हो। यसैमा जीवको मोहग्रस्त हुनाले यो जीव यसैलाई आफू भनेर बसेको छ, मक्ख परेर बसेको छ। यो क्षेत्र स्वरूप भएको, देह स्वरूप भएको यस शरीरलाई आफू मानिन्छ। अविवेकको कारणले गर्दा, अज्ञानको पर्दाले गर्दा, हाम्रा आँखा अगाडि पर्दा लागेको छ अज्ञानको, अविद्याको, यसले गर्दा यो नाशवान शरीर पनि अविनाशी जस्तो लाग्छ। हजुरहरू जान्नु, सुन्नु, है बुझ्नु एउटा कुरा हो, तर यो होस टिक्दैन, बार बार यो अविद्यामय संसारले खिचिहाल्छ अनि लाग्छ कि स्थूल शरीर नै म रहेछु। है, अर्जुनलाई पनि त्यही भ्रान्ति भयो, है त्यही भ्रान्ति भयो। अहम एसाम मम एते, म यिनीहरूको, यिनीहरू मेरा। यस्तो व्यत्यय बुद्धिद्वारा, यस्तो अज्ञानमय बुद्धिद्वारा निष्काम कर्मयोगबाट भागे अर्जुन। भगवानले गीता सुनाउनु भयो अनि फेरि फर्किए। है, एक अध्याय गीतामा धेरै बडबडाए, भगवानलाई धेरै सुनाए। अनि जब धेरै बोले कि भन्ने महसुस भयो, मौन बसे। भगवानले बताउनु भयो, हे अर्जुन, जसलाई तिमी म र मेरा भनेका छौ, यिनीहरूको म मेरा यिनीहरू भनेर जो लिप्त भएका छौ बाबु, यो त बाहिर देखिने स्थूल शरीर हो, ज्ञानीजनले यसमा मोह गर्दैनन् भन्ने ब्रह्मज्ञान दिएर अर्जुनको मोह भङ्ग गरेर निष्काम कर्म योगमा फेरि लगाउनु। निष्काम कर्मयोग जो धर्मयुद्ध थियो, अर्जुन डटेर पछि लागे। हजुरहरू, यो स्थूल देहप्रति, यो बाहिर देखिने यो शरीरप्रति हाम्रो ज्यादै धेरै मोह भएको छ, यसलाई कम गर्नुपर्छ मोह अनि अभ्यास, निरन्तर शरीर म होइन भन्ने अभ्यास गर्नुपर्छ। यो स्थूल शरीरको बोक्रो सबैभन्दा बाहिर भएको बोक्रो, आत्माको सबैभन्दा बाहिर भएको बोक्रो छ, यसले साह्रै दुःख दिएको छ। यही स्थूल शरीरलाई आफू मान्नाले हामी साह्रै ठुलो दुःखको भुमरीमा फसेका छौँ। हजुरहरू, योबाट बच्नुपर्छ, यसरी बताउनु भयो है। यो स्थूल शरीर के हो त भन्ने विषयमा पञ्चीकरण गरिएका पञ्चमहाभूतबाट बनेको है, आकाश वायु तेज जल पृथ्वीबाट बनेको, गरेका कर्मबाट उत्पन्न हुने जुन सुख र दुःख छन् यिनलाई भोगाउने भाँडो भएको, घर भएको, यिनलाई भोग्ने घर भएको है। आमाको गर्भमा रहनु, जन्मनु, बढ्नु, परिवर्तन हुनु, घट्नु र अन्तिममा नाश भएर जानु, यस्ता छवटा विकारहरूले युक्त भएको जुन शरीर छ यो स्थूल शरीर हो, यो आत्मा कदापि होइन भन्ने प्रसङ्ग भगवान शङ्कराचार्यले बुझाउनु है। यसरी आजको प्रसङ्गमा हामीले स्थूल शरीरको चर्चा गऱ्यौँ र आत्मा के हो भन्ने मोटामोटी चर्चा गऱ्यौँ।